नमस्कार, म अर्जुन गेवाली। इजरायल, अमेरिका र इरान युद्ध लम्बिँदै जाँदा अमेरिकाभित्रै एकातर्फ वर्तमान सरकारप्रति, ट्रम्प सरकारप्रति आक्रोश र यो युद्धमा असफल भइसकेपछि ट्रम्पले आफ्नो असफलतालाई लुकाउन उनले त्यहाँको सेना प्रमुखलाई बर्खास्त गरेका छन्। यसले यो युद्धमा एक प्रकारले अमेरिकाले जुन अपेक्षा गरेको थियो, अर्थात् इजरायलले जुन अपेक्षा गरेको थियो, त्यो उसको अपेक्षा पुरा हुन नसकेको देखिन्छ र त्यो आक्रोश उनले सेना प्रमुखमाथि ट्रम्पले पोखेका छन् र सेना प्रमुख बर्खास्त गरेका छन्। यो अमेरिकी सेना प्रमुखको बर्खास्तीले पनि यो युद्धले अमेरिकालाई सङ्कटतर्फ, अर्थात् उसको एकध्रुवीय जो विश्व केन्द्र थियो त्यो लगभग लगभग त्यसबाट विस्थापित र बहुध्रुवीय विश्वतर्फ संसार केन्द्रित हुन सक्ने आकलन यसले पनि गर्न सकिन्छ। र यो समयमा जस्तो त्यति बेला अब अमेरिकामा सेना प्रमुख बर्खास्त भएका छन्, जति बेला ट्रम्पले घोषणा गरेका थिए एक महिनाभन्दा बढी इरान, अमेरिका र इजरायल युद्ध जान सक्दैन, इरान एकदमै कमजोर भएको छ र सबै इरानका सबै सैन्य शिविर, सैन्य बेसहरू सबै ध्वस्त भएका छन्, नेतृत्वहरू सबै के भन्दा मारिएका छन् भनेर जुन घोषणा उनले जुन समय सीमा एक महिना दिएका थिए त्यो एक महिना उनको सकिएको छ र यो बीचमा उनले सेना प्रमुखलाई बर्खास्त गरेका छन्। यसले अमेरिकी सङ्कट अझ बढ्दै गएको छ र इरानले खुनको बदला खुन, होइन, रगतको बदला रगत लिने र अमेरिका इजरायलको हमलाको प्रतिरोधमा 8वटा प्रमुख उसले क्षेत्रलाई निशाना बनाउने चेतावनी दिएको छ, जसमध्ये इरानले खाडी र जोर्डनका 8 क्षेत्रलाई निशाना दिने उसले घोषणा गर्दै उसले ती निशानाका केन्द्रहरू उसले सार्वजनिक गरेको छ। यसै समयमा लगभग अमेरिकी सेना प्रमुख बर्खास्त भएका छन्। सम्भवतः अमेरिकी सेना प्रमुखको बर्खास्त कि यो युद्धमा असफल भएको कोणबाट हेर्न सकिन्छ, होइन। अन्यथा तपाईँको युद्धको समयमा अब मारिएको त होइन अमेरिकी सेना प्रमुख, होइन। जस्तो इरानका केही सुरक्षा अधिकारीहरू उनीहरूले चाहिँ के भन्दा मारे, तर अमेरिकामा त मारिएको त होइन नि, त्यो त के भन्दा असफल भइसकेपछि बर्खास्त गरेको अवस्था छ। र अमेरिका र इजरायलको संयुक्त एयर स्ट्राइकले इरानको अल्बोर्ज प्रान्तको करोज नजिकैको B1 bridge ध्वस्त बनाएपछि इरानले कडा प्रतिरोधको चेतावनी दिएको छ र फार्स न्युज एजेन्सी IRGC जोडिएकोले खाडी क्षेत्र र जोर्डनका 8वटा रणनीतिक पुललाई सम्भावित लक्ष्यको सूची इरानले सार्वजनिक गरेको छ र इरानी विदेश मन्त्रीले यस सिभिलियन संरचनामाथिको आक्रमण भनेर निन्दा गर्दै रगतको बदला रगत, खुनको बदला खुन लिने उनले चेतावनी दिएका छन्। र यही समयमा अमेरिकी सेनालाई त्यहाँको सरकारले, ट्रम्प सरकारले बर्खास्त गरेको छ र इरानको राजधानी तेहरान र करस सहरलाई जोड्ने जो यो B1 bridge, Alborz ब्रिजलाई अमेरिका इजरायलको संयुक्त एयर स्ट्राइकले मार्फत आक्रमण गरेपछि यो पुल मध्यपूर्वकै सबैभन्दा अग्लो पुल मध्येको एउटा पुल हो र यो वर्षको अन्त्यमा यो पुल उद्घाटन हुने तयारी थियो र हमलाको समयमा विशेष गरी त्यहाँ सर्वसाधारणलाई पनि निशाना बनाइयो र यसबाट इरान अझ आक्रामक बनेर देखिएको छ। र यो आक्रमणमा जो इरान टाइम्सले यो सार्वजनिक गरेको छ, यो आक्रमणमा 8 जना साधारण नागरिक र 95 जना घाइते भएका छन् र यो घटना को बदला इरानले त्यही किसिमले लिने घोषणा गरेको छ। अहिले इरानले यसको बदलामा 8वटा उसले स्थानहरू निशानामा लगाएको उसले घोषणा गरेको छ र इरानी सञ्चार माध्यमले जारी गरेको सूची अनुसार उसले जस्तो Sheikh Jaber Al Ahmad Al Sabah bridge Kuwait, King Fahd Causeway Saudi Arab र बहराइन जोड्ने, शेख जायद ब्रिज संयुक्त अरब Emirates UAE, Al Maqla bridge UAE, Sheikh Khalifa bridge UAE र किङ हुसेन ब्रिज जोर्डन र दामिया ब्रिज जोर्डन र अब्दौन ब्रिज जोर्डन, यो 8वटा क्षेत्रलाई इरानले निशाना बनाएको उसले चाहिँ के भन्दा घोषित रूपमा सार्वजनिक गरेको छ। र अब यसले के देखिन्छ भने यो लडाइँ अझ पेचिलो भएर जाने देखिन्छ र यो लडाइँ तत्कालै अन्त्य हुने कुनै पनि सम्भावना के भन्दा देखिएको छैन र लगभग युद्ध विशेष त रसियनहरूले रुसले भने जस्तो यो युद्ध युक्रेन युद्ध जस्तै लम्बिने सम्भावना र त्यसले ल्याउने ऊर्जा सङ्कट र अमेरिकी एकल वर्चस्व र दादागिरीको अन्त्य करिब करिब यो युद्धसँगै हुने देखिएको छ। यसले पश्चिमा राष्ट्रहरूमा यति बेला चिन्ता बढाएको छ। अब यो सँगसँगै एकातर्फ अमेरिकी सैन्य सङ्गठन नाटो पनि किन भन्दा जस्तो विघटनको सङ्घारमा छ, जस्तो यो युद्धमा जसरी इराकमा सद्दाम हुसेनका विरुद्ध अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरू सबै अमेरिकालाई साथ दिएर उभिएका थिए, तर यो युद्धमा उनीहरू उभिन सकेनन्। र अब होर्मुज जलडमरू क्षेत्र खुल्छ कि खुल्दैन भन्ने कुरा पनि अहिले अब त्यो इरानकै स्वविवेकमा निर्णय रह्यो, किनभने अब अमेरिका र इजरायलको धम्की युद्धबाट हर्मुज जलडमरू क्षेत्र खुलाउने उनीहरूको जो कोसिस थियो त्यसमा यो एक महिनाभन्दा बढीको युद्धले कुनै प्रभाव परेन। यो कुनै पनि प्रभाव नपर्नु भनेको र यति बेला अमेरिकामा के भन्दा त्यहाँको सेना प्रमुखलाई बर्खास्त गर्नु भनेको अमेरिकनहरूको अवस्था करिब करिब यो युद्धमा पराजित नै भन्दा पनि हुन्छ। उसले अमेरिका अथवा इजरायलले जो खामेनीको हत्यापछि को उसले इरानको सत्ता आफ्नो अनुकूल हुने जुन अपेक्षा राखेको थियो त्यो पूर्णत तुषारापात भयो र यो अब अहिले आएको नेतृत्व कस्तो आयो भन्दा आयतल्ला खामेनी भन्दा पनि अझ कडा आयो। जस्तो यदि अमेरिकासँग सम्झौतामा जाने किसिमको भएको भए, किनभने नेतृत्व अलिकति नरम ल्याइन्थ्यो होला होइन, तर नेतृत्व जुन किसिमले कडा नेतृत्व यहाँ आयो, यो कडा नेतृत्व आउनु भनेको के हो भन्दाखेरि इरान युद्ध छोट्याउने पक्षमा छैन भन्ने देखिन्छ। फेरि इरानको तपाईँ के छ भने इस्लामिक क्रान्तिपछि नै 1979 को इस्लामिक क्रान्तिपछि नै उसँग इरानसँग इराकसँग लगातार 8 वर्ष युद्ध लडेको अनुभूति छ होइन। किनभने त्यो इराकसँगको, इराक र इरानको त्यति बेला प्रोक्सी वार, त्यो इराकसँगको प्रोक्सी वार भनेको त्यो अमेरिकनसँगै थियो। त्यति बेला सद्दाम हुसेन अमेरिकी कित्तामा थिए र त्यो प्रोक्सी वारको पनि किनभने 8 वर्ष लगातार त्यो समयमा लडेको इरान अब करिब करिब उसले ऊ अहिले पनि हामी यो अहिलेको स्पिडमै हामी 8 वर्ष लगातार युद्ध लड्न सक्छौँ भन्ने कुरा त अब इरानले घोषणा नै गरेको छ होइन। यसले अब अमेरिका नराम्रो गरी फसेको छ र यसले अब यो युद्धको प्रभाव नाटोका राष्ट्रहरू पनि के भन्दछन् सङ्कटमा, यो युद्धबाट प्रभावित नाटोका राष्ट्रहरू पनि देखिन्छन्।
र यसले अमेरिकी सैन्य सङ्गठन नाटोलाई पनि किन भन्दा विघटनको दिशातर्फ उन्मुख छ। जस्तो इरान र अहिलेको इरान अमेरिका इजरायल युद्ध र जस्तो इराक अमेरिका युद्धको फरक के हो भने इराक अमेरिका युद्धमा नाटोका सबै राष्ट्रहरूले सहयोग गरेका थिए, अमेरिकाका सहयोगी राष्ट्रहरूले, तर यसमा कसैले पनि सहयोग गर्ने हिम्मत गरेनन्, किनभने सायद मध्यपूर्वका जति पनि अमेरिकी सैन्य बेस क्याम्पहरूमा इरानले आक्रमण गर्यो त्यसपछि सबैले असुरक्षित महसुस गरेको हुनुपर्छ। त्यसले यति बेला अमेरिकाको पछाडि इजरायल बाहेक अब अन्य राष्ट्रहरू खुल्ला रूपमा उभिन सकेका छैनन्। यसले पनि अमेरिकनहरूको सङ्कट यहाँनिर देखिन्छ। अब हर्मुज स्ट्रेटलाई जो इरानले कब्जा गर्यो, अब यस सम्बन्धमा बेलायतले 40 देशका उच्च अधिकारीहरूलाई जम्मा गरेर उसले कूटनीतिक प्रयास गरेको छ, तर इरानले अमेरिका र इजरायलबाट हमला नगर्ने ग्यारेन्टी नभएसम्म स्ट्रेट अफ हर्मुज खोल्ने कुरा उसले अस्वीकार गरेको छ, हैन। र अब यसबाट खासै नतिजा चाहिँ किन भन्दा चाहिँ आउने चाहिँ देखिँदैन है। अब 40 देशले इरानलाई हर्मुज स्ट्रेट खोल्न भने पनि त्यो 40 देशभित्र विशेष त त्यो अमेरिकी पक्षधर तर खुल्न नसकेका राष्ट्रहरू त्यसमा छन्, हैन। त्यसले उनीहरूको इन्ट्रेस्टको लागि इरानले हर्मुज जलडमरू खोल्छ भन्ने कुरामा कसैलाई पनि विश्वास छैन। र हर्मुज स्ट्रेट के हो भन्दा पर्सियन गल्फ र ओमानको खाडीलाई जोड्ने एउटा साँगुरो गल्छी मार्ग हो र यो विश्वको करिब यहाँबाट 20 देखि 33% तेल आपूर्ति हुन्छ र दैनिक औसत 2 करोड 10 लाख ब्यारेल दैनिक यसै मार्गबाट तेल सप्लाई हुन्छ। र यसमा साउदी अरब, युएई, कुवेत, इराक र इरानबाट निर्यात हुने तेलको मुख्य मार्ग यही हो। यसमध्ये इरान बाहेक हैन, जस्तो Saudi Arab, UAE, Kuwait, Iraq, Bahrain हैन, यी के भन्दा अमेरिकन पक्षधर राष्ट्रहरू हुन्, हैन, राष्ट्रहरू हुन्। र यसको प्रभाव कहाँनिर पर्यो भन्दा अमेरिकनहरूले जुन त्यहाँको ऊर्जा कब्जा गरेका थिए, जो साउदी अरब लगायतका सुन्नी इस्लामिक राष्ट्रहरूमा, यसको प्रभाव त्यहाँनिर परेको छ। त्यसले अमेरिकी ध्रुवमा जोडिएका राष्ट्रहरूमा ऊर्जा सङ्कट बढ्नुको कारण यो हो। किनभने अब यहाँ त के भन्दा साउदी अरब, युएई, कुवेत होइन, कतार, यी राष्ट्रहरूबाट जो पश्चिमले लैजान्थ्यो त्यो रोकियो। अहिले बढेको ऊर्जा सङ्कट त्यही हो। जस्तो भारतमा अब को ऊर्जा सङ्कटको प्रभाव नेपालमा पर्यो, किनभने जस्तो इन्डियनको पनि दोहोरो चरित्र छ नि। अब नरेन्द्र मोदी त के भन्दा इजरायललाई बाबुआमा भनेर चाहिँ आएका छन्, इजरायल र भारत भनेका बाबुआमा भनेर आएका छन् उनी, होइन। भनिसकेपछि इजरायल र अमेरिकासँग यो युद्ध भएको छ, होइन। भनेपछि अब यसको प्रभाव अमेरिकी गठबन्धनसँग जोडिएका र विशेष त दोहोरो भूमिका निभाउने, जस्तो भारत जस्ता दोहोरो भूमिका निभाउने राष्ट्र, जस्तो अब टर्कीको एर्दोगान जस्ता दोहोरो भूमिका निभाउने देशहरू, जस्तो पाकिस्तान जस्ता दोहोरो भूमिका निभाउने देशहरू पनि यसमा चाहिँ के भन्दा चाहिँ परेका छन्। त्यसले अहिले मूल ऊर्जा सङ्कट कहाँनिर हो भन्दा जो अमेरिकामा जाने तेल जो Saudi Arab, Bahrain, Qatar, Dubai, Kuwait होइन, इराक, अब यो हर्मुज जलडमरू क्षेत्र बन्द भइसकेपछि त्यो चाहिँ के भन्दा बन्द भएको छ, होइन। र अब चिनिया मुद्रामा मात्रै कारोबार, के भन्दा डलर विस्थापित गरेर चिनिया मुद्रामा मात्रै कारोबार गर्ने यो घोषणा इरानले गरेको हुनाले यो अहिलेको संसारमा यो ऊर्जा सङ्कट चाहिँ त्यहाँनिरबाट सिर्जना भएको। त्यसले जस्तो अमेरिकनहरू यहाँनिर फसे। अब यसले जस्तो अब जस्तो बेलायतले राख्यो नि यो 40 देशका सरकारका अधिकारीहरूको बैठक हर्मुज जलडमरू को विषयलाई लिएर, बेलायतले यो राख्नुको अर्थ के हो भन्दा जस्तो नाटो गठबन्धनका राष्ट्रहरू त अब यो ऊर्जासँग जोडिएका छन् हैन, जोडिएका छन् भनेपछि अब यो सङ्कट त अमेरिकालाई मात्रै होइन, अमेरिकी गठबन्धनसँग रहेका सबै राष्ट्रहरूलाई यो सङ्कट चाहिँ के भन्दा सिर्जना भयो। त्यसले सुरुमै ट्रम्पले के भन्दा चीनलाई गुहारेका थिए, जस्तो चीनले यसमा साथ नदिए म चीनको भ्रमण गर्दिनँ आदि इत्यादि भनेर। अब चिनियाहरूको के भन्दा अब बहुध्रुवीय विश्वको एउटा पार्ट, बलियो पार्ट चीन हो हैन। अब वैश्विक रूपमा संसारको पहिलो शक्तिशाली राष्ट्र चीन बन्दैछ। तर जस्तो चीन, रुस र इरानको फरकपना के हो भन्दा इरान र रुस पश्चिममा प्रतिबन्धित राष्ट्रहरू हुन् वैश्विक रूपमा पनि, चीन प्रतिबन्धित राष्ट्र होइन। र अब यो युद्धमा बहुध्रुवीय विश्वको ध्रुवीकृत राष्ट्रसँग चीन छ, तर निर्णायक के भन्दा यो युद्धमा चीन छैन। चीन एउटा सहायक पार्टको रूपमा मात्रै हो, तथा ऊ इरान रुसको मोर्चामा छ, तर ऊ एउटा सहायक पार्ट हो। यसको प्रमुख तपाईँको के भन्दाखेरि साझेदार राष्ट्र चाहिँ रुस हो। त्यसले गर्दा रुस यो युद्ध लम्ब्याउने पक्षमा छ, किन भन्दा युक्रेनको ब्यानरबाट नाटोसँग ऊ पनि लडिरहेको छ र सम्भवतः उसले यो युद्धबाटै अमेरिकनलाई घोडा टेकाएर बहुध्रुवीय विश्वतर्फ होइन, उसले त्यो अवधारणातर्फ संसारलाई लैजान चाहन्छ। त्यसकारण यसमा चिनियाहरूको इन्ट्रेस्टले मात्रै यो बन्द हुन नसक्नेछ होइन। त्यसैले बेलायतीहरूको यो छटपटाहट त्यो हो। बेलायती विदेश मन्त्री येवेट कुपरले उनले चाहिँ के भन्दा गए भर्चुअल बैठकमा इरानमाथि आरोप लगाउँदै उनले के भनिन् भने इरानले विश्वको यो अत्यावश्यक समुद्री मार्गलाई बन्धक बनाएको छ र सम्पूर्ण वैश्विक अर्थतन्त्रलाई खतरा दिएको छ र उनले यो कदमले मात्र तेल महँगो नबनाएको तर सम्पूर्ण विश्वको आर्थिक सुरक्षालाई जोखिममा पार्ने चाहिँ के भन्दा बेलायती विदेश मन्त्रीले बताएकी छन्। र उक्त 40 देशका के भन्दा प्रतिनिधिहरूको बैठकले कूटनीतिक र आर्थिक विकल्पमा उसले जोड दिएको छ। तर उनीहरूको कूटनीतिक र आर्थिक विकल्प इरान या रुसले किन भन्दा सुन्ने पक्षमा छैनन्। किन भन्दा अब फेरि इरान र रुसलाई केही फरक पर्दैन, जस्तो चीनलाई केही फरक पर्छ होला, किन चिनीहरूको व्यापार युरोपियनसँग पनि त्यत्तिकै छ र अमेरिकनसँग पनि त्यत्तिकै छ। तर इरान र रुसलाई पश्चिमा राष्ट्रहरूले प्रतिबन्ध लगाएका राष्ट्रहरू हुन्, त्यसले उनीहरूलाई यसले कुनै पनि प्रभाव चाहिँ इरान र रुसलाई पर्दैन। त्यसले यो युद्धको एउटा फरक पार्ट त्यो हो, चीन र इरान बिचको यो फरक पार्ट त्यो हो। र अब यसमा ट्रम्पको सम्भावित नीति र अनिश्चितताका कारण अमेरिकाले यो बैठकबाट आफूलाई अलग राखेको छ, जो 40 देशका प्रतिनिधिहरू बीचको बैठकबाट। र सैन्य कारबाहीको साटो वार्ता, प्रतिबन्ध र अमेरिकाको भूमिकाबारे त्यहाँ छलफल रहे पनि अब यो किनभने यी बाहिर अहिले खुल्ला रूपमा यिनीहरू अमेरिकाको पक्षमा नउभिए पनि, जस्तो इन्डिया जस्तो राष्ट्र के हो, खुल्ला रूपमा नउभिए पनि अमेरिकन किताको राष्ट्र हो यो मामलामा, होइन, ऊ खुल्ला रूपमा उभिएको छैन, तर के भन्दा अमेरिकन किताको राष्ट्र हो। जस्तो टर्कीको एर्दोगान के हुन् भन्दा खुल्ला रूपमा उभिएका छैनन्, तर उनको भित्री आत्मा त अमेरिकनसँग छ, होइन। जस्तो पाकिस्तान खुल्ला रूपमा उभिएको छैन, होइन, तर अब उसको आत्मा त के भन्दा तपाईँको चाहिँ के भन्दा इरानभन्दा बढी अमेरिकनसँग छ। यो त जनताको प्रश्नमा एउटा कुरा छ, शासकको प्रश्नमा अर्को कुरा छ, होइन। तपाईँको जनताको तहमा होला इस्लामिक कन्ट्रीका देशहरू तपाईँको के भन्दा तपाईँको जनताको तहमा उनीहरू इरानको पक्षमा होला, तर इस्लामिक कन्ट्रीभित्रका सुन्नी शासकहरू शासकको प्रश्नमा फेरि फरक छ, होइन। त्यसले जस्तो पाकिस्तानी शासकहरू पाकिस्तानी सेना सम्भवतः के भन्दाखेरि उसको भित्री आत्मा अमेरिकनसँग हुन सक्छ, होइन। त्यसले अब यो कुरा के भन्दा इरानले बुझेको छैन भन्ने कुरा त होइन। त्यसले यो युद्धको निर्णायक पक्ष भनेको एउटा इरान आफैमा हो, ऊ आफैमा एउटा किन भन्दा ऊ युद्धबाटै जन्मियो, इरानको इस्लामिक रेभोल्युसन युद्धबाटै जन्मियो र इस्लामिक रेभोल्युसन पछिको 8 वर्षको इराकसँगको प्रक्सी वारमा पनि उसले युद्धको अभ्यास गर्यो र ऊ युद्ध सँगसँगै छ हैन। त्यसले अब यो युद्धको निर्णायक पक्ष चीन चाहिँ रहेन हैन। अहिले नभए पहिलो प्रेसर त के भन्दा अब चीनलाई दिन खोजेको अमेरिकाले हैन, चीन निर्णायक छैन। त्यसपछिको यो दोस्रो तपाईँको प्रेसरको रूपमा जो बेलायतले जो 40 राष्ट्रका प्रतिनिधि सम्मिलित यो सम्मेलन उसले यो भर्चुअल बैठक राख्यो र स्ट्रेट अफ हर्मुज खोल्ने विषयमा यो बहस चाहिँ उसले चाहिँ चलायो। यो बहसलाई इरान या रुसले अमेरिकन कोणबाटै मान्ने गर्छन्, किनभने बेलायत पनि अब नाटोको एउटा राष्ट्र हो। अब किनभने रुससँगको युद्धमा बेलायत स्वयं छ, किन भन्दा युक्रेनको पक्षमा उभिएर रुस विरुद्ध लडिरहेको छ। त्यसकारण अब यसको प्रभाव के छ भन्दा यो अघोषित रूपमा युक्रेन रुस युद्धसँग पनि जोडिएको छ है। अब यो त्यसकारण यो अहिलेको बेलायती विदेश मन्त्रीले गरेको यो भर्चुअल के भन्दा 40 देशका प्रतिनिधिहरूसँगको यो संवाद अथवा यो दबाब, यो बैठक, यसको प्रभाव खासै पर्छ जस्तो चाहिँ किन भन्दा देखिँदैन। त्यसले यो युद्ध अझ पेचिलो रूपमा अगाडि बढेको छ र अब यसको सङ्कट दक्षिण एसियाका राष्ट्रहरूमा पनि किन भन्दा पर्ने देखिन्छ। जस्तो यहाँनिर के छ भन्दा जस्तो भूमिका तपाईँको जस्तो दक्षिण एसियाको प्रश्नमा हेर्दा भारत र पाकिस्तान शत्रु राष्ट्रको रूपमा छन्, तर अहिलेको यो ग्लोबल पोलिटिक्समा तथापि पाकिस्तान अफगान क्वाडमा छ। तर यो अहिलेको इरान, इजरायल र अमेरिका युद्धको प्रश्नमा पाकिस्तान र भारतको भूमिका एउटै छ है, किन भन्दा दोहोरो भूमिका छ हैन। पाकिस्तानको पनि दोहोरो भूमिका छ, एउटा खुट्टा अमेरिकनसँग छ भने उसको एउटा खुट्टा इस्लामिक विश्वसँग छ। अब भारत खुल्ला रूपमा के भन्दा इजरायल र भारत भनेका बाबुआमा हुन् भनेर मोदी खुल्ला रूपमा उभिएका छन्। त्यसले अघोषित रूपमा यी दुईटै राष्ट्रहरूको यो युद्धका सन्दर्भमा, यसको सन्दर्भमा मात्रै, यो इजरायल, इरान र अमेरिका युद्धका सन्दर्भमा दक्षिण एसियाका यी दुईटा आणविक शक्ति राष्ट्रहरू, किनभने भारत पनि एउटा आणविक शक्ति राष्ट्रकै रूपमा छ र अब पाकिस्तान पनि आणविक शक्ति राष्ट्रकै रूपमा छ। यी दुईटा शक्ति राष्ट्रहरू र यिनीहरू भित्री रूपमा यिनीहरूको आत्मा अमेरिकासँग छ यहाँनिर, तथापि दक्षिण एसियाको प्रश्नमा यिनीहरू दुईटै के भन्दा शत्रु राष्ट्रका रूपमा रहेका छन्। र यो अमेरिका र इरान बिचको यो तनाव नै बढिरहेका बेलामा भारतको गुजरात स्थित वाडिनार पोर्टतर्फ आउँदै गरेको इरानी क्रुड तेल बोकेको ट्याङ्करले उसले अन्तिम समयमा आफ्नो बाटो बदलेर ऊ चीनको साङडोङ प्रान्तको डोङपिङ बन्दरगाहतर्फ चाहिँ नि के भन्दा त्यो लाग्यो र सिप ट्र्याकिङ डेटाका अनुसार ट्याङ्कर गुजरात पोर्टको नजिकै पुगिसकेको थियो र यो भारतमा पुग्ने अनुमान थियो, तर अचानक दक्षिणतर्फ मोडिएर यो उसले चाहिँ नयाँ गन्तव्य ऊ चाहिँ के भन्दा पक्रेर ऊ चीनतर्फ गएर ट्याङ्करमा करिब 6 लाख बेरल इरानी कच्चा तेल थियो हैन। र अब जस्तो भारतको भुक्तानी समस्या र अमेरिकी प्रतिबन्धबाट उत्पन्न यो जोखिमका बीच, भारतको दोहोरो रणनीतिका बीच अब इरान र रुसले भारतलाई हेर्ने आफ्नो के भन्दा दृष्टिकोण विगतको भन्दा बदलेका छन् है। अब जस्तो भारतले विगत 7 वर्षदेखि उसले इरानबाट कच्चा तेल खरिद उसले चाहिँ के भन्दा गर्दै आइरहेको थियो र अमेरिकाले 21 मार्चमा इरानी तेल बोकेका ट्याङ्कर खरिद गर्न भारतलाई एक महिना छुट दियो। यो बिचमा जस्तो के थियो भने अमेरिकाको दबावपछि मोदी जो उनी अब एप्स्टिन फाइल उनको देखाइदिइसकेपछि मोदी जुन लम्पसार इजरायलसँग परे, अहिले त अब डाक्टर सुब्रमण्यम स्वामीले मोदीले रसलीला गरेका मध्ये एउटा मन्त्री र 4 जना भारतको लोकसभामा उपस्थित छन् भनेर यो अहिले गरी बोलेको होइन, डाक्टर सुब्रमण्यम स्वामीले सार्वजनिक गरेका छन् होइन। किन भन्दा नरेन्द्र मोदीको पतन यो तहसम्म छ अहिले। अब नरेन्द्र मोदीको यो एप्स्टिन फाइलको चर्चापछि उनी अमेरिका र इजरायलसँग लम्पसार परेका छन् र यसको प्रभाव भारतमा पनि पर्यो। तर अब भारतमा पनि पर्यो र उनले अमेरिकी निर्देशन पालना गरे र विशेष गरेर अमेरिकाले 21 मार्चमा इरानी तेल बोकेका ट्याङ्करलाई खरिद गर्न जस्तो भारतलाई छुट दिएको थियो र जस्तो उसले रुससँग पनि त्यो किन्नलाई छुट दिएको थियो, तर इरानले पुरानो मूल्यमा दिएन, रुसले पनि पुरानो मूल्यमा दिएन र नयाँ विश्व बजारको मूल्य के भन्दा भारतले चाहिँ के भन्दा तिर्नुपर्ने र त्यो पनि अब आइसीमा होइन, त्यो चिनिया युआनमा मात्रै कारोबार गर्ने भनिसकेपछि एकातर्फ भारतको दबावमा र अर्कोतर्फ यो प्रतिबन्ध भारतको दोहोरो रणनीतिका कारण इरानी ट्याङ्करहरू अहिले भारततर्फ होइन, के भन्दा चिनतर्फ उनीहरूले आफ्नो ऊर्जा व्यापार चाहिँ के भन्दा चाहिँ बढाए। र भारतको रिफाइनिङ विज्ञ सुमित रिटोलियाका अनुसार पहिले 30 देखि 60 दिनको तेल जस्तो बाँकी उधारोमा बिक्री हुन्थ्यो, अब विक्रेताले उसले के भन्दा उधारो नदिने निर्णय गरेको छ होइन। र अब यहाँ भुक्तानीको समस्या पनि के भन्दा सिर्जना भएको छ र इरानी तेलको व्यापारमा संलग्न डार्क फ्लिट ट्याङ्करहरू प्राय उनीहरू गन्तव्य लुकाउन बारम्बार उनीहरूले चाहिँ आफ्नो बाटोहरू बदल्ने र यसपटक ट्याङ्करको सुरुको रुट स्पष्ट रूपमा भारत वाडिनारतर्फ थियो, तर यो के भन्दा चिनतर्फ लाग्यो होइन। र यसले अब अर्को सङ्कट सिर्जना भएको छ र मे 2019 देखि अमेरिकी प्रतिबन्धका कारण भारतले इरानबाट तेल आयात गर्ने कुरामा उसले दोहोरो भूमिका चाहिँ निभाएको थियो र मध्यपूर्वमा तनाव बढ्दै गएको अवस्थामा यसले यो ऊर्जा सङ्कट अझ वृद्धि गरेको अवस्था छ। र अब यो अवस्थामा एकातर्फ अमेरिकी सेना प्रमुख बर्खास्त भएको अवस्था र इरानले खुनको बदला खुन, यो शब्दावली निकै कडा छ होइन इरानको। यसपटक उसले रगतको बदला रगत भनेको छ, जस्तो योभन्दा अगाडि यस खालको शब्दावली उसले प्रयोग गरेको थिएन होइन। जब ट्रम्पले तोकेको समय सीमा एक महिना त्यो करिब अन्त्य भयो, अब यो फेब्रुअरी 28बाट सुरु भएको युद्ध अब यो मार्च 28मा एक महिना पुगेर अब यता आउँदैछ र यो एक महिनाको ट्रम्पको समय अवधि, किनभने ट्रम्पले त यो बढीमा एक महिना भनेका थिए, उनले एक महिनाभन्दा बढी इरानले युद्ध थेग्न सक्दैन भन्ने थियो ट्रम्पको। इरान ध्वस्त भएको छ, इरानका सबै नेतृत्वहरू हामीले ध्वस्त गरेका छौँ, अब इरान तहसनहस भएको छ, त्यसले गर्दा उसले बाहिर जे भने पनि ऊ युद्ध थेग्ने अवस्थामा छैन भन्ने चाहिँ के भन्दा ट्रम्पको अभिव्यक्ति थियो। सम्भवतः अमेरिकन दादागिरीलाई हेरिरहेका विश्वका अमेरिकी कित्ताका शासकहरू हुन् या अमेरिकी कित्ताभन्दा बाहिरका शासकहरूले यो समयावधिलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरेका थिए। जस्तो योभन्दा पहिला ट्रम्पले धम्की दिए, पहिला त 48 घन्टाभित्र हर्मुज जलडमरू नखोले इरान ध्वस्त हुने भनेर धम्की दिए। त्यसपछि उनले 5 दिनको समय सीमा भनेर फेरि तोके, त्यसलाई के भन्दा इरानले मजाक उडाइदियो, अमेरिकाले आफैसँग वार्ता गरिरहेको छ भनेर। त्यसपछि ट्रम्पले आफ्नो ट्विटर एक्सबाटै सेयर गरे जो पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफको वार्ताको मध्यस्थता पाकिस्तान गर्न तयार छ भन्ने उनको त्यो विचारलाई, शाहबाज शरीफको तपाईँको चाहिँ त्यो विचारलाई ट्रम्प आफैले चाहिँ के भन्दा आफ्नो ट्विटर एक्सबाट उनले चाहिँ त्यसलाई चाहिँ के भन्दा सेयर गरेका छन्। अब त्यसको जवाफ के दियो भने जस्तो पाकिस्तानलाई इरानले विश्वास गर्दैन, किनभने पाकिस्तानको रणनीतिक साझेदारी साउदी अरबसँग छ। त्यसकारण अब साउदी अरब मध्यपूर्वमा के भन्दा अमेरिकी कित्ताको मुलुक हो, अमेरिकी सैन्य बेस भएको मुलुक हो। त्यसले गर्दा पाकिस्तान इरानको विश्वसनीय राष्ट्र होइन है। अब यसले के देखिन्छ भने इरान जस्तो इरानले मजाकमा उडाइदियो नि अमेरिकाले आफैसँग वार्ता गरिरहेको छ भनेर, त्यसले ट्रम्पका धम्कीहरू जो बिचमा आइरहेका थिए त्यसबाट जो अमेरिकी कित्ताका अमेरिकाका सहयोगी राष्ट्रहरू उत्साहित थिए त्यो सबै के भएको छ भन्दा पानीको फोकामा परिणत भएको छ, पानीको फोकामा परिणत भएको छ। र लगभग ट्रम्पले घोषणा गरेको एक महिनाको समय सीमा, इरानले एक महिनाभन्दा थेग्न सक्दैन भन्ने समय सीमाको ठ्याक्क त्यो समय सीमामा इरानले खुनको बदला खुन भन्ने चाहिँ के भन्दा शब्दावली प्रयोग गरेको छ होइन। त्यसले अब यो कुनै पनि मजाक कुरा होइन। अब युद्ध के भन्दा चीनले रोक्न चाहन्छ, किनभने चीनको व्यापार साउदी अरबसँग पनि त्यत्तिकै छ, कतारसँग पनि त्यत्तिकै छ, दुबईसँग पनि त्यत्तिकै छ, अमेरिकनहरूसँग पनि त्यत्तिकै छ, युरोपसँग पनि त्यत्तिकै छ। तर अब यो युद्धको पार्टमा चीन के छ भने अब यो युद्धको पार्टमा वैश्विक रूपमा चीनसँग रुस, इरान अथवा यो बहुध्रुवीय विश्वका राष्ट्रहरू पनि जोडिएका छन्। चीन निर्णायक रहेन होइन, किनभने एकातर्फ इरान आफैमा शक्तिशाली राष्ट्र रह्यो मध्यपूर्वको, किनभने अमेरिकन नाकाबन्दी, अब अमेरिकनसँगको युद्धका बीचमा पनि उसले आफूलाई एउटा सशक्त रूपमा उभ्याएर उसले आफ्नो शक्ति पश्चिम एसियासम्म उसले विस्तार गर्यो। जस्तो विगतको 12 दिनको युद्ध, योभन्दा अगाडिको त्यो युद्ध सँगसँगै उसको अहिलेको यो एक महिनाको युद्ध, यो युद्धले पनि के देखायो भने इरान एउटा इरान कमजोर छैन। दोस्रो यो युद्धले अर्को पार्ट इरानले के सन्देश दियो भने नेतृत्व भ्याकुम एक दुईजनाको मृत्यु हुँदैमा इरानमा चाहिँ के भन्दा नेतृत्व भ्याकुम हुँदैन होइन। यो चाहिँ यो पहिलो पटक जस्तो अमेरिकाले सत्ता पलट गर्दा के संसारमा उसको ट्रेन्ड के थियो भने 1947मा CIA गठन भयो, त्यसपछिको अमेरिकाको हेर्नु भने नेतृत्वको हत्या गरिसकेपछि सत्ता पलट होइन अमेरिकाको त्यो थियो। चाहे सद्दाम हुसेन, कर्नल गद्दाफी, अब तपाईँको राजीव गान्धी होइन, इन्दिरा गान्धी, नेपालमा राजा वीरेन्द्रको हत्या होइन, यी सबै हत्याकाण्डहरू तपाईँ हामीले हेर्ने हो भने त्यो थियो। तर इरानको हकमा यो कहीँ पनि लागू भएन होइन। त्यसले संसारलाई इरानले यो सन्देश दियो, एक दुईजना त्यो के भन्दा मृत्यु हुँदैमा नेतृत्व भ्याकुम चाहिँ हुँदैन होइन। भनिसकेपछि अब अमेरिकनको लागि यो पनि गालामा एउटा थप्पड हो होइन, थप्पड हो। र यो शब्दावली निकै कडा छ, रगतको बदला रगत, खुनको बदला खुन होइन, हामीले खुनको बदला खुन लिन्छौँ भनिसकेपछि अब र जस्तो यो एक महिनाको युद्धमा जो अमेरिका कमजोर भएको भनेको त्यहाँको अमेरिकी सेना प्रमुखलाई बर्खास्त गर्नु पनि अमेरिका कमजोर भएको कुरा हो। किनभने अब ट्रम्पले आफ्नो कमजोरी लुकाउनका निमित्त अब त्यहाँ जो सेनापति बर्खास्त गरियो अमेरिकाको, यो सम्भवतः यो एक महिनाको युद्धको जो अनुभूति हो, जो फिल्डको लडाइँ हो, त्यो लडाइँमा अमेरिका परास्त भएको के भन्दा यो घटना पनि हो है। यो सेनापति बर्खास्त हुनु भनेको अमेरिका यो युद्धमा परास्त भएको कुरा। तथापि अब नेतृत्व जस्तो अब गुमाउने कुरा त इजरायल अमेरिकाले पनि चाहिँ के भन्दा सबभन्दा धेरै गुमाएको छ। त्यो मात्रै होइन, अमेरिका समर्थित मध्यपूर्वका इस्लामिक सैन्य अखाडा भएका राष्ट्रहरूले पनि धेरै कुरा चाहिँ के भन्दा चाहिँ गुमाएका छन्। तथापि नेतृत्वको हकमा आयतल्ला खामेनी सर्वोच्च नेता नै मारिसकेको हुनाले अब इरानले अलिक बढी यो अब बाह्य रूपमा देख्दा नेतृत्वको हकमा यो बढी चर्चा परिचर्चा रहे पनि अब युद्धको दृष्टिकोणले इरानले नै अमेरिका इजरायललाई यहाँनिर के भन्दा यो एक महिनाको युद्धको टकराव हेर्ने हो भने इरान नै अगाडि रहेको देखियो। र यो युद्ध लगभग के भन्दा युक्रेन युद्ध जस्तै, अब यो जस्तो युक्रेनको युद्ध अहिले 4 वर्ष भयो। यो जस्तो युक्रेनको युद्ध यहाँ धेरैलाई कति जानकारी छ, यो रुसको इन्ट्रेस्टमा बढिरह यो छ। किनभने अब नाटोले एक वर्षमा तयार गर्ने हतियार रुसले 3 महिनामा गर्छ होइन। यो युद्धबाट रुसले के भन्दा सबैभन्दा धेरै हतियार चाहिँ उ गरेको छ, उत्पादन गरेको छ होइन। त्यसकारण जस्तो युक्रेन युद्ध रुसले किन लम्ब्याइरहेको छ भन्दा अब त्यसबाट उसले आफ्नो शक्ति सञ्चय गरिरहेको छ होइन। रुसले के भन्दा शक्ति सञ्चय गरिरहेको छ भनेपछि त्यो शक्ति सञ्चय अब इरानमा पनि के भन्दा प्रयोग भइरहेको छ। यो सिधा सिधा कुरा त यो छ नि त, अघोषित रूपमा त्यो शक्ति सञ्चय इरानमा पनि प्रयोग भएको छ। अब भनिसकेपछि जसरी रुसले यो युद्ध तत्काल अन्त्य चाहँदैन, किनभने नेटोको विघटन बिना रुसले यो युद्धको अन्त्य चाहँदैन। रुसले यो युद्ध किन लम्बाइरहेको छ भन्दा उसले नेटोको विघटन चाहिरहेको छ, कति धान्न सक्छ त खर्च होइन। जबकि यो नेटोकै महासचिवको अन्तर्वार्ता छ, न्युयोर्क टाइम्समा आएको अन्तर्वार्ता हो यो। किन उनले के भनेका छन् भने अब हामीले एक वर्षमा तयार गर्ने हतियार त रुसले 3 वर्षमा गरेको छ, त्यसले नेटोको सुरक्षा खर्च बढाउनु पर्छ उनले भनेका छन्। भनिसकेपछि त अब एक वर्ष नेटोका सैन्य राष्ट्रहरूले एक वर्षमा तयार गर्ने तपाईँको जुन के भन्दा हतियार रुसले 3 महिनामा गर्छ भनेपछि त तपाईँको यो युद्धले त बेनिफिटमा त ऊ रहेछ, रुस रहेछ होइन। त्यसले गर्दा रुसले यो युद्धबाट शक्ति सञ्चय गरिरहेको छ। सम्भवतः मलाई लाग्छ इरान पनि त्यही दिशातर्फ गयो होइन। त्यो दिशातर्फ जाँदाखेरि अमेरिकन र इजरायलीहरूको सङ्कट यसले अझ बढाउने देखिन्छ र सम्भवतः यो के भन्दा बहुध्रुवीय विश्वतर्फको एउटा यात्रा पनि हो। जस्तो दोस्रो विश्वयुद्धले बेलायती साम्राज्यवादको अन्त्य गर्यो होइन, जस्तो अब पहिलो विश्वयुद्धले अटोमन साम्राज्यदेखि जर्मन के भन्दा शक्ति उनीहरूको अन्त्य गरिदियो भने सम्भवतः अब यो युद्धले अमेरिकी एकल ध्रुवको अन्त्य, किन भन्दा यो युद्धको प्रभाव त्यहाँनिर हुन सक्छ। त्यसले गर्दा यति बेला अमेरिकनहरूको सङ्कट यही हो। अब यति बेला आएर जस्तो नेतन्याहु विरुद्ध इजरायलमा अब विरोध सुरु भएको छ, शान्तिपूर्ण विरोध, जस्तो अमेरिकामा ट्रम्प विरुद्ध विरोध सुरु भयो होइन, जनताको तहबाटै जस्तो एक प्रकारको विद्रोह चाहिँ त्यहाँ सत्तासीन दलप्रति सुरु भयो भनेपछि अब त्यहाँका जनताले पनि के बुझे भन्दा अब यो युद्ध लम्बिँदै जाँदा हाम्रो भविष्य छैन भन्ने कुरा यो अमेरिकी र स्वयं इजरायली जनताको धारणा पनि हो। अब यहाँ त कस्ता भन्दा अब कमला ह्यारिसभन्दा बढी चाहिँ अमेरिकावादी बन्ने छन् होइन, नेतन्याहुभन्दा तपाईँको चाहिँ बढी यहाँ इजरायलवादी बन्नेहरू छन् होइन। तर अब त्यहीँकै जनता पनि यसको के भन्दा चाहिँ प्रतिरोधमा उठेको घटना र अमेरिकी सेना प्रमुखको बर्खास्तगी, यी घटनाहरूले के देखाउँछ भने अब यो युद्ध बहुध्रुवीय विश्वको निर्माण नभइकन यो युद्ध टुङ्गिने चाहिँ छैन। त्यसले नेपालमा पनि के हो भन्दा नेपालको सन्दर्भमा अथवा भारतको सन्दर्भमा पनि के हो भन्दा पश्चिमा कठपुतली शासकहरू केही समयलाई हो, यो धेरै लामो समय यो जान सक्ने चाहिँ देखिँदैन। किनभने यिनीहरूको जुन मूल केन्द्र हो, अब मूल केन्द्रमै यो सङ्कट सिर्जना भइसक्यो। अब भनिसकेपछि अब आज साउदी अरब, कतार, दुबई जस्ता राष्ट्रहरू, अमेरिकी सैन्य बेस क्याम्प भएका राष्ट्रहरूले आफूलाई असुरक्षित महसुस गरिरहेको अवस्था छ होइन।
हामीमाथि कति बेला के हुने हो भन्ने कुरामा उनीहरू त्राहिमान छन् भनेपछि अब नेपाल, भारत जस्ता मुलुकमा रहेका जस्तो अब पश्चिमा प्रस्थ जुन पश्चिमा मैत्री सत्ताहरू यो धेरै समय चाहिँ के भन्दा जान सक्ने चाहिँ देखिँदैन। यो केही समयको निमित्त तपाईँको सम्भवतः यो वारपार नहुँदाको समयसम्मको निमित्त अनि एउटा यो पिसाबको न्यानो मात्रै हो हैन। त्यसले गर्दा यो युद्धको प्रभाव त्यो इरान, इजरायल र अमेरिकाको हकमा मात्र होइन, यो विश्वव्यापी रूपमा यसको प्रभाव पर्छ र स्वाभाविक रूपमा विश्वव्यापी रूपमा प्रभाव पर्दाखेरि नेपाल पनि त्यसको प्रभावबाट अछुतो रहन सक्दैन। धन्यवाद।